नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेर्नुहुन्छ भने 33.15 बिन्दुले बढेर बन्द भएको छ, झन्डै 1.59%ले बढेर बन्द भएको हो र 2115 भन्दा माथिको लेभलमा बजार बसेको छ। 5 अर्ब 55 करोड कारोबार रकम हेर्न सक्नुहुन्छ, उल्लेख्य रूपमा वृद्धि भएको छ। 203वटा कम्पनीले कमायो भने 41वटा मात्र कम्पनीले गुमाएका छन्, दुईवटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र आज टप गेनरमा यदि हेर्नुहुन्छ भने वरुणले 10% कमायो, जीबीएलले 10%, केबिएसएलले 10%, बीजीडब्ल्यूटीले 10% कमाएको छ भने युएवाले 9.98%ले कमाएको छ। टप लुजरमा हेर्न सक्नुहुन्छ एसपिसीले 5.81%ले गुमाएको छ भने केइएफले 4.94%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। र सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ सब इन्डेक्सको अवस्थामा सबैभन्दा बढी हाइड्रो पावर सेक्टर झन्डै 2.5% भन्दा बढीले कमाएको छ भने त्यसै गरी नन लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ 2.19%ले कमाएको छ। ट्रेडिङ इन्डेक्स पनि 2.12%ले कमाएको छ। प्रायः सबै सब इन्डेक्सहरूले कमाएको छन्। ब्याङ्किङ सब इन्डेक्स पनि 1.73%ले कमाएको हामी देख्न सक्छौँ। यसरी बजारमा यदि हेर्नुहुन्छ भने life insurance, non life insurance सेक्टरमा एउटा राम्रो पहल चाहिँ देख्न सकिन्छ। र यहाँनिर अब मैले मार्केट समरी पछाडि तपाईँहरूलाई टेक्निकल पाटोमा पनि जानकारी गराउनु पर्ने हुन्छ। टेक्निकल पाटोमा यदि हेर्नुहुन्छ भने तपाईँले मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटका लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। संसारको जुनसुकै ठाउँमा जुनसुकै एयरपोर्टमा जानको लागि तपाईँले सस्तो र भरपर्दो टिकट प्राप्त गर्न सक्नुहुन्छ। र आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने बजार जुन प्रि ओपन सेसनमै बढेर ओपन भएको थियो आज पनि मार्केट, र यसरी ओपन हुँदाखेरि बजारले एउटा मोमेन्टम जारी गरेको हामी पाउन सक्छौँ। विशेष गरेर मैले भनेको जुन लेभल थियो, एरिया थियो, त्यो लेभलमा यदि हेर्नुहुन्छ भने यो जुन साइडवेज एरिया थियो त्यो साइडवेज एरियालाई एक लेभलमा ब्रेक गरेर माथि आइसकेको अवस्था छ र यसले समग्र बजारलाई यदि हेर्नुहुन्छ भने एउटा लेभलमा ब्रेकआउट दिएको छ भन्ने कुरा देखिन्छ। यो 2100 को लेभललाई ब्रेकआउट दिनु भनेको एउटा लेभलमा राम्रो बाइङ सेन्टिमेन्ट क्रिएट हुनु हो भन्ने कुरा चाहिँ देखिन्छ है त। यहाँनिर मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यदि मार्केटले 0.23 को लेभललाई मात्रै रेसिस्टेन्ट बनाएर त्योभन्दा तलतिरै बस्यो भने चाहिँ फेरि तलतिरै आयो भने चाहिँ त्यो नेगेटिभ हुनसक्छ भन्ने कुरा गरेको थिएँ। तर भोल्युम वाइज यदि हेर्नुहुन्छ भने सेन्टिमेन्ट राम्रो देख्न सक्नुहुन्छ र एउटा ब्रेकआउट देख्न सकिन्छ। यो पहिलो लेभलको ब्रेकआउट पछाडि केही सेन्टिमेन्ट पोजिटिभ हुन सक्ने सम्भावना र आगामी मौद्रिक नीति केही पोजिटिभ आउन सक्ने एउटा सम्भाव्यता जुन बजारले आकलन गरेको छ त्यसैलाई आधार मानेर मार्केट बढेको हामी देख्न सक्छौँ। र यो अवस्थाबाट योभन्दा अघिल्लो हाइट पनि बढ्नु जरुरी छ। लगभग अघिल्लो हाइट 2150 आसपासको एउटा टप बनाएर मार्केट तल आएको थियो र लगभग 2075 हाराहारीमा 70 हाराहारीमा 65सम्मको लेभलमा आएको थियो भने त्यो लेभलबाट अब चाहिँ बढ्न खोजेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। र मार्केटको यो अवस्थामा के छ त, अरू इन्डिकेटरहरूले कसरी काम गर्न सकिन्छ भन्ने बारेमा पनि हामी थप चर्चा चाहिँ गर्छौँ है त। र सबैभन्दा पहिला मार्केटको ओभरअल अवस्थालाई हामीले इन्डिकेटरहरूबाट हेर्छौँ र इन्डिकेटरहरूबाट कस्तो देख्न सकिन्छ भन्ने बारेमा पनि चर्चा गर्छौँ। यदि तपाईँ इन्डिकेटर लगाएर कसरी मार्केटमा ट्रेड गर्न सकिन्छ भन्ने जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। साथै तपाईँले बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा पनि जोइन भएर हामीसँग अनलाइन रूपमा र फिजिकल्ली क्लासहरू लिन सक्नुहुन्छ बेसिक टेक्निकल एनालाइसिसको। र यहाँनिर हामीले देखाउनु पर्ने कुरा चाहिँ के हो भने इन्डिकेटरहरूको कुरा गरौँ। इन्डिकेटरहरूमा सबैभन्दा पहिला गरौँ जुन मुभिङ एभरेजको पाटोको कुरा। मुभिङ एभरेजको पाटोलाई यदि हेर्नुहुन्छ भने मुभिङ एभरेज हिजो जुन ब्रेकआउट भएको थियो र आज राम्रोसँग मासतिर एउटा लेभलमा बाई सिग्नल दिइसकेको अवस्था छ भने मुभिङ एभरेज सँगसँगै आरएसआई पनि 60 भन्दा माथि गएर एउटा राम्रो बाई सिग्नल दिएको छ। मैले विशेष गरेर फोकस तपाईँलाई एमएसिडीमा देखाउन चाहन्छु। एमएसिडीमा देख्न सक्नुहुन्छ एउटा राम्रो क्रसओभर आउन सक्ने सम्भावना जुन पोजिटिभ क्रसओभर हुन्छ र यसले चाहिँ आगामी बजारलाई झन राम्रो मोमेन्टम सहित माथि लान सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। सम्भवतः भोलि यसले क्रसओभर दिन सक्छ भन्ने कुरा देखाउँछ भने इन्डिकेटरहरूमै यदि कुरा गर्नुहुन्छ भने अर्को इन्डिकेटरहरू पनि छ, जस्तो स्टोकास्टिक आरएसआई एउटा लेभलमा लामो समय पछाडि मार्केट फेरि 1-2 को लेभलमा आएर अहिले 20को 19.148 लेभलमा स्टोकास्टिक आरएसआई पुगेको छ। यसले पनि मार्केटलाई अब विथ पोजिटिभ क्रसओभर मार्केट माथि जान सक्ने सम्भावनालाई यहाँनिर देखाएको छ भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने सुपर ट्रेन्ड हामीसँग पोजिटिभै छ पहिलेदेखि भने इचिमोकु क्लाउडबाट कन्भर्जन लाइनबाट पनि माथितिर फेरि पनि मार्केट गइसकेको छ भन्ने कुरा देखाउँछ। यो सबै अवस्था हेर्दाखेरि मार्केटले एउटा राम्रो मोमेन्टम लिन्छ। विशेष गरेर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पछाडि मैले तपाईहरुलाई भनेको थिएँ, मिडल ब्यान्ड पछाडि मार्केट माथि मिडल ब्यान्डमा सपोर्ट लिएर माथि जान सक्ने सम्भावनाहरूलाई कुरा गरेको थिएँ। त्यो सम्भावना चाहिँ अब देख्न सकिन्छ भन्ने कुरा यहाँबाट बुझेको छ। अब यो अवस्थामा के गर्ने त भनेर तपाईहरुलाई जानकारी गराउँदाखेरि यो अवस्थामा सेक्टर वाइज कुन सेक्टर, हुन त सबै सेक्टरहरू रोटेट हुँदै मार्केट अगाडि बढिरहेको छ र सेक्टर बढेका सेक्टरहरूमा नबढेका स्टकहरू इन्डिभिजुअल स्टकहरूलाई हेरेर हामीले मार्केटमा थप लगानी गर्नुपर्ने हुन्छ। त्यसरी लगानी गर्दा भोलिको दिनमा मैले सेक्टर वाइज कुन सेक्टरमा कस्तो मोमेन्टम देखिन्छ त्यो बारेमा पनि तपाईहरुलाई थप चर्चा चाहिँ गराउँछु है त। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।